Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आजको टपिक रहेको छ 100 important questions for Nepal Army cadet। यसमा चाहिँ मैले 100वटा विविध सामान्य ज्ञानका प्रश्नोत्तरहरू लिएर आएकी छु। यो चाहिँ तपाईँहरूलाई नेपाल आर्मी क्याडेट बाहेक शाखा अधिकृत, सुब्बा, खरिदार र अन्य संस्थानहरू जहाँ चाहिँ सामान्य ज्ञान भनेर सोधिन्छ त्यो सबैको लागि तपाईँहरूलाई उपयोगी हुनसक्छ। र भिडियोको सुरु गर्दाखेरि चाहिँ कुन जलवायुलाई गर्मी ओसिलो जलवायु अर्थात् हट वेट क्लाइमेट पनि भनिन्छ? भूमध्यरेखीय जलवायुलाई चाहिँ गर्मी ओसिलो जलवायु अर्थात् हट वेट क्लाइमेट पनि भनिन्छ। दोस्रो रहेको छ, कुन महासागरलाई वाणिज्य महासागर भनेर पनि चिनिन्छ? आन्ध्र महासागर वा एटलान्टिक ओसन। त्यस्तै भारतमा प्रवेश गरेपछि कर्णाली नदीलाई के नामले चिनिन्छ? घाँगरा। त्यस्तै रूप्से झरना नेपालको कुन जिल्लामा पर्दछ? म्याग्दी जिल्लामा। नेपालको कुन ठाउँमा नुन खानी पाइएको छ? मुस्ताङको थाकखोला। त्यस्तै रुसमा बोल्सेविक क्रान्तिको नेतृत्व कसले गरेका थिए? लेनिनले। लामो समयदेखि एक सन्तान नीति रहँदै आएको चीनमा दुई सन्तान जन्माउन पाउने व्यवस्था कहिलेदेखि भएको हो? सन् 2016 जनवरी 1 तारिकका दिनदेखि। त्यस्तै ब्याक टु नेचर दर्शनका प्रवर्तक को हुन्? चीनका माओत्से हुन्। त्यस्तै भ्यागुते रोग, लहरे खोकी र धनुषटङ्कार विरुद्ध दिइने भ्याक्सिन कुन हो? डिपिटी। लोवा जातिका मानिसहरूको मुख्य बसोबास स्थल कहाँ रहेको छ? मुस्ताङमा। त्यस्तै प्राचीन कालमा वेदको अध्ययन गरी गृहस्थ जीवनमा प्रवेश गर्ने महिलालाई के भनिन्थ्यो? सचोवधु। त्यस्तै विश्वको सबैभन्दा धेरै वर्णमाला भएको भाषा कुन हो? चाइनिज। एजेन्डा 21 केसँग सम्बन्धित छ? वातावरण र विकाससँग सम्बन्धित छ। विश्वको सबैभन्दा सानो देश कुन महादेशमा पर्दछ? विश्वको सबैभन्दा सानो देश भ्याटिकन सिटी चाहिँ युरोप महादेशमा पर्दछ। त्यस्तै नेपालमा शिक्षक सेवा आयोगको गठन कहिले भएको हो? विक्रमसम्म 2056 साल चैत्र महिनामा। विश्वको सबैभन्दा ठुलो विज्ञान प्रविधि सङ्ग्रहालय कहाँ रहेको छ? चीनमा। नेपालमा एसएलसी परीक्षा बोर्डको स्थापना कहिले भएको थियो? विक्रमसम्मत 1990 कार्तिक 16 गते। त्यस्तै कला सौन्दर्यप्रति अभिरुचि गराई सृजनशील सिपको विकास गर्ने उद्देश्य कुन तहको शिक्षाको प्रमुख उद्देश्य हो? प्राथमिक तहको। त्यस्तै नेपालमा सुधार प्रेमी राणा प्रधानमन्त्री भनेर कसलाई चिनिन्छ? देव शमशेरलाई। त्यस्तै भोटमा मूल भएका अर्थात् तिब्बतमा उद्गमस्थल रहेका 6वटा नदीहरू कुन कुन हुन्? अरुण, तमुर, सुनकोशी, तामाकोशी, कर्णाली र त्रिशुली हुन्। हाम्रो भिडियोहरू मन परिरहेछ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम र टेलिग्राममा स्मार्ट जिके फर you भनेर अभाइलेबल छौँ। त्यहाँ गएर लाइक, फलो, मेसेजहरू पठाउन सक्नुहुन्छ। टेलिग्रामबाट पिडिएफ डाउनलोड गर्न सक्नुहुन्छ र मनोहर सरलाई मनोहर झा 4बाट तपाईँहरूले फेसबुक पेजमा लाइक, फलो र मेसेज पठाउन सक्नुहुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको कुन ठाउँमा युरेनियम पाइएको छ? चमेलिया नदी किनारमा। त्यस्तै कास्कीका 9वटा ताल रामसार सूचीमा कहिले सूचीकृत भएका हुन्? विक्रमसम्म 2072 माघ 19 गते। त्यस्तै चुरे पहाडको सबैभन्दा अग्लो टाकुरा कुन हो? गार्बा, जुन कैलालीमा अवस्थित छ। त्यस्तै महाभारत पर्वतको सबैभन्दा अग्लो टाकुरा कुन हो? सैलुङ, जुन दोलखा जिल्लामा अवस्थित छ। त्यस्तै साली भिनाजुका पाइला नामक स्थान कहाँ पर्दछ? सुर्खेतमा। जिका भाइरस कुन प्रजातिको लामखुट्टेको टोकाइबाट सर्दछ? एडिस एजिप्टाई नामक लामखुट्टे जुन रहेको छ त्यस लामखुट्टेबाट चाहिँ जिका भाइरस चाहिँ सर्ने गर्दछ। त्यस्तै फ्रान्सको राज्य क्रान्तिपछि त्यहाँको शासन व्यवस्था कसले सम्हालेका थिए? नेपोलियन बोनापार्टले सम्हालेका थिए। त्यस्तै साधु सन्तले बाल्ने आगोलाई चाहिँ के भनिन्छ? साधु सन्तले बाल्ने आगोलाई धुनी भनिन्छ। त्यसै रेड क्रसका जन्मदाता को हुन्? हेनरी ड्युनान्ट हुन्, जो स्विजरल्यान्डका बासिन्दा हुन्। त्यस्तै राम र सीता बीच कस्तो विवाह भएको थियो? पराक्रम विवाह भएको थियो। त्यस्तै नेपालले कहिलेसम्म बालविवाह अन्त्य गर्ने प्रतिबद्धता जनाएको छ? सन् 2020 सम्ममा। नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो? हेटौँडा औद्योगिक क्षेत्र। नेपालमा निशुल्क प्रसुति सेवा कहिलेदेखि प्रदान गर्न थालेको? विक्रमसम्म 2065 माघ 1 गतेदेखि। कुन ग्रहलाई किङ अफ प्लानेट भनेर चिनिन्छ? बृहस्पतिलाई। त्यसै सूर्यबाट सबैभन्दा नजिक रहेको ग्रह कुन हो? बुध ग्रह। सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह कुन हो? वरुण अर्थात् नेप्ट्युन। त्यस्तै एसिया महादेशले विश्वको स्थल भागको कति प्रतिशत भाग ओगटेको छ? 29.92%। त्यस्तै सौर्यमण्डलको पाँचौँ ठुलो ग्रह कुन हो? पृथ्वी। नेपाल र चीनबीच पारवहन सम्झौता कहिले भएको हो? सन् 2016 मार्च 21 तारिकका दिन। प्रशान्त महासागर त्रिभुज आकारको छ भने आन्ध्र महासागर कुन आकारको छ? एस आकारको छ। त्यसै सबैभन्दा गहिरो महासागर कुन हो? प्रशान्त महासागर सबैभन्दा गहिरो महासागर हो। विश्वको दोस्रो ठुलो महासागर कुन हो? आन्ध्र महासागर। त्यसै सिंहदरबारमा आगलागी हुँदा नेपालका प्रधानमन्त्री को थिए? कीर्तिनिधि विष्ट थिए सिंहदरबारमा आगलागी हुँदा नेपालका प्रधानमन्त्री। त्यस्तै सामान्यतया गरिबी कति प्रकारको हुन्छ? दुई प्रकारको हुन्छ, निरपेक्ष गरिबी र सापेक्ष गरिबी गरेर दुई प्रकारको गरिबी। त्यसै षट्कोणलाई कसको प्रतीकका रूपमा लिइन्छ? देवी सरस्वतीको प्रतीकको रूपमा षट्कोणलाई लिइन्छ। सिख धर्मका प्रवर्तक को हुन्? गुरु नानक। त्यसै तरवार राख्ने खोललाई के भनिन्छ? म्यान भनिन्छ। नेपालको संविधान अनुसार सङ्घ र प्रदेशबीच तथा प्रदेश प्रदेशबीच उत्पन्न राजनैतिक विवाद समाधान गर्न गठित अन्तर प्रदेश परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? प्रधानमन्त्री। नेपाल सरकार गृहमन्त्री, अर्थमन्त्री र सम्बन्धित प्रदेशका मुख्यमन्त्री सहित 4 सदस्यीय अन्तर प्रदेश परिषदमा रहने व्यवस्था रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको वर्तमान संविधान अनुसार राज्यको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी अधिकार एवं अवशिष्ट अधिकार समेतलाई के भनिन्छ? राज्य शक्ति भनिन्छ। त्यस्तै उष्ण वा शीत प्रदेशको शुष्क हावापानी भएको क्षेत्रलाई के भनिन्छ? मरुभूमि भनिन्छ। हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। हामीलाई ट्विटर, इन्स्टाग्राम, फेसबुक र टेलिग्राममा तपाईहरुले लाइक फलो गर्न सक्नुहुन्छ। स्मार्ट जीके फर you भनेर छ, त्यहाँ गएर मेसेज पनि पठाउन सक्नुहुन्छ। मनोहर सरलाई मनोहर झा 4बाट फेसबुक पेजमा लाइक फलो मेसेज गर्न सक्नुहुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, डोल्पा जिल्लाका मगरहरूले बोल्ने भाषालाई के भनिन्छ? काइके भनिन्छ। त्यस्तै राणाकालीन सरकारद्वारा जनतालाई दिइने सूचनालाई के भनिन्थ्यो? इस्तिहार भनिन्थ्यो। नेपालमा कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकाय कुन हो? सामान्य प्रशासन मन्त्रालय। नेपालमा सर्वप्रथम निजामती सेवा ऐन कहिले आएको हो? विक्रमसम्म 2013 भदौ 22 गते। त्यस्तै म्यागसेसे पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली को हुन्? महेश चन्द्र रेग्मी हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, तेक्वान्दो क्विनका नामले चिनिने नेपाली खेलाडी को हुन्? सङ्गिना वैद्य हुन्। त्यस्तै संयुक्त राष्ट्रसङ्घको प्रमुख प्रशासनिक अङ्ग कुन हो? सचिवालय हो। पुष्करिणी र सिद्धार्थ नामक पोखरी कहाँ रहेका छन्? लुम्बिनीमा। नेपाल सर्वप्रथम कुन अन्तर्राष्ट्रिय संस्थाको सदस्य भएको थियो? इकाफे। इकाफेको पुरा रूप हेर्नु भने Economic Commission for Asia and the Far East रहेको छ, जुन चाहिँ अहिले आएर एसक्याप भएको छ। एसक्यापको पुरा रूप रहेको छ Economic and Social Commission for Asia and the Pacific. त्यसै अर्को प्रश्न रहेको छ, बहुपक्षीय व्यापार सञ्जाल विश्व व्यापार सङ्गठन WTO को सदस्यता नेपालले कहिले प्राप्त गरेको थियो? सन् 2004 अप्रिल 23 तारिकका दिन नेपाल WTO को 147औं सदस्य राष्ट्र बनेको थियो 2004मा। त्यस्तै अर्को प्रश्न रहेको छ, 2072 को भूकम्पले क्षति पुर्याएका संरचनाको पुनर्निर्माण महाअभियानको औपचारिक सुरुवात कहिले भएको थियो? विक्रमसम्म 2072 माघ 2 गतेदेखि। त्यसै कुनै पनि निजामती कर्मचारीलाई दिइने विभागीय सजायको विषयमा कोसँग परामर्श लिनुपर्ने हुन्छ? लोकसेवा आयोगसँग परामर्श लिनुपर्ने हुन्छ। त्यस्तै नेपालको सबैभन्दा पुरानो राजमार्ग कुन हो? त्रिभुवन राजपथ हो। विश्वको सबैभन्दा बढी कफी उत्पादन गर्ने देश कुन हो? ब्राजिल। विश्वको सबैभन्दा पुरानो राजतन्त्र भएको देश कुन हो? जापान। त्यस्तै जङ्गबहादुरलाई राणाको पदवी कसले प्रदान गरेका थिए? श्री 5 सुरेन्द्रले राणा पदवी प्रदान गरेका थिए। नेपालको स्विजरल्यान्ड भनेर कुन ठाउँलाई चिनिन्छ? दोलखाको जिरीलाई। पेलाग्रा रोग कुन भिटामिनको कमीले लाग्दछ? भिटामिन बी को कमीले चाहिँ पेलाग्रा नामक रोग लाग्ने गरिन्छ। त्यस्तै स्कर्वी रोग कुन भिटामिनको कमीले लाग्दछ? भिटामिन सी को कमीले गर्दाखेरि स्कर्वी रोग लाग्ने गरिन्छ। त्यस्तै हड्डी नरम हुने रिकेट्स नामक रोग कुन भिटामिनको कमीले लाग्दछ? भिटामिन डी को कमीले चाहिँ स्कर्वी भिटामिन सीले, त्यस्तै रिकेट्स चाहिँ भिटामिन डी को कमीले लाग्ने गर्दछ। त्यस्तै हाल विश्वमा सबैभन्दा बढी केरा उत्पादन गर्ने राष्ट्र कुन हो? भारत हो। त्यस्तै प्रिन्स अफ एक्सपेरिमेन्ट कुन वैज्ञानिकलाई चिनिन्छ? प्रिन्स अफ एक्सपेरिमेन्ट्स भनेर चाहिँ माइकल फ्याराडेलाई चिनिन्छ। बाघको बच्चालाई डमरू भनिन्छ भने ऊँटको बच्चालाई के भनिन्छ? ऊँटको बच्चालाई चाहिँ उल्लु भनिन्छ। त्यस्तै युरोप महादेशको सबैभन्दा ठुलो र लामो नदी कुन हो? भोल्गा नदी हो। सरकारी रूपमा वा सङ्घ संस्थाद्वारा निकालिने संक्षिप्त समाचार पत्रलाई के भनिन्छ? बुलेटिन भनिन्छ। त्यस्तै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको प्रशासकीय प्रमुख को हुने व्यवस्था रहेको छ? मुख्य सचिव चाहिँ कार्यालयको प्रशासकीय प्रमुख हुने व्यवस्था रहेको छ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको। त्यस्तै नेपालको पहिलो सिनेमा हल कुन हो? मदन जनसेवा सिनेमा हल हो। टाइटानिक नामक जहाज कुन महासागरमा डुबेको थियो? आन्ध्र महासागरमा डुबेको थियो। नेपालको राजधानी काठमाडौँमा सम्पन्न 18औं सार्क शिखर सम्मेलन सन् 2016लाई कुन वर्षको रूपमा मनाउने निर्णय गरेको थियो? सार्क सांस्कृतिक सम्पदा वर्षको रूपमा मनाउने निर्णय गरेको थियो। त्यस्तै अध्यागमन, शरणार्थी मामिला र सुपुर्दगी, विपद व्यवस्थापन लगायतका कार्यहरू कुन मन्त्रालय अन्तर्गत पर्दछन्? गृह मन्त्रालय अन्तर्गत पर्दछन्। त्यस्तै पशुपति क्षेत्रमा विद्युतीय शवदाह गृह सञ्चालन कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2072 माघ 10 गतेदेखि। त्यस्तै विश्वको सबैभन्दा सानो राष्ट्र भ्याटिकन सिटीको क्षेत्रफल कति रहेको छ? 0.4 वर्ग किलोमिटर रहेको छ। पर्वत जिल्लाको पुरानो नाम के थियो? कुसुमपुरी रहेको थियो पर्वत जिल्लाको पुरानो नाम। त्यस्तै विश्वमा सर्वप्रथम बजेट पेश गर्ने व्यक्ति को हुन्? बेलायतका तत्कालीन वित्तमन्त्री रबर्ट वालपोल। त्यस्तै एसएलसी परीक्षामा कक्षा 10 को पाठ्यक्रमबाट मात्र प्रश्न सोध्ने व्यवस्था कहिलेदेखि लागू गरिएको थियो? विक्रम सम्वत 2063 सालदेखि। त्यस्तै कुन जनावरलाई मरुभूमिको जहाज भनेर पनि चिनिन्छ? ऊँटलाई। विश्वमा सर्वप्रथम खुला विश्वविद्यालयको अवधारणा कहाँबाट सुरु भएको थियो? बेलायतबाट सुरु भएको थियो। त्यस्तै भारतपछि दक्षिण एसियामा सबैभन्दा बढी भाषा भएको देश कुन हो? नेपाल हो। त्यस्तै शाक्य वंशकी कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा को हुन्? गुणकामदेव हुन्। नेपालको सर्वोच्च मान पदवी कुन हो? नेपाल रत्न हो। त्यस्तै खस राज्यका संस्थापक को हुन्? नागराज। नेपालको कश्मीर भनी कुन ठाउँलाई चिनिन्छ? जुम्लालाई चाहिँ नेपालको कश्मीर भनेर चिनिन्छ। त्यस्तै शाहवंशीय इतिहासमा सबैभन्दा लामो समयसम्म शासन गर्ने राजा को हुन्? राजा त्रिभुवन हुन्। त्यस्तै नेपालको सबैभन्दा पुरानो मन्दिर कुन मन्दिरलाई मानिन्छ? स्वयम्भूनाथलाई मानिन्छ। त्यस्तै धीर शमशेरका कति भाइ छोरा नेपालको प्रधानमन्त्री बन्न सफल भएका थिए? 5 भाइ। ती हुन् वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर र जुद्ध शमशेर। त्यस्तै नेवारी भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? भोट बर्मेली भाषा परिवार अन्तर्गत। त्यस्तै अर्को प्रश्न रहेको छ, महर्षि वाल्मीकिद्वारा रचित रामायणमा कति काण्ड रहेका छन्? 7 काण्ड रहेका छन्। चिन्हो जान्हो कुन भाषाको पत्रिका हो? चेपाङ जातिको पत्रिका रहेको छ, चेपाङ भाषामै लेखिएको पत्रिका हो यो। त्यस्तै संयुक्त राष्ट्रसङ्घद्वारा सन् 2015 सेप्टेम्बर 25मा पारित दिगो विकासका लक्ष्य कति रहेका छन्? 17वटा रहेका छन्। त्यस्तै अन्तिम प्रश्न रहेको छ, सिख धर्मको ग्रन्थलाई के भनिन्छ? गुरु ग्रन्थ साहिब भनेर भनिन्छ। यस प्रश्नको साथै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र फेसबुक पेज ट्विटर, इन्स्टाग्राम र टेलिग्राममा हामी अभाइलेबल छौँ स्मार्ट जिके फर you नामले। त्यहाँ गएर तपाईँहरू लाइक, फलो, मेसेजहरू पठाउन सक्नुहुन्छ। हाम्रो भिडियोहरू मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद।